नमस्ते तपाईहरूलाई अनुपम अनलाइन टिमबाट। आज म तपाईहरूलाई एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। अन्तिम समेत हेरेर मजा लिनुहुन्छ भन्ने मैले भरपूर्ण आशा राखेको छु। अनि त्यसै गरेर पहिला जमानामा बिनायो कसरी बजाइन्थ्यो र किन बजाइन्थ्यो, अनि तान किन बुनिन्थ्यो र कसरी बनिन्थ्यो भन्ने यो भिडियोमा तपाईहरू देखेर क्रिया प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ भन्ने भरपूर्ण आशा पनि राखेको छु। यो पनि तपाईहरू सानो हुँदै बच्चैमा सिक्नु भएको होला?
यो त हामी त यसरी काटेर, रोटामा काटेर पो त काट्छौँ, त्यहाँदेखि तान बुनेर गुनी लाउँछौँ उहिले। तान बुन्नु नजान्नेलाई बिहा नगर्नु हुन्थ्यो।
ए, पहिला? अनि यो चाहिँ के तपाईँ तान लाएर गर्नुहुन्थ्यो यो चाहिँ?
यो अचेल त लाखबत्ती बाल्ने गरेर त्यो हाम्रो छामाले बनाउँछ र मैले पनि यसो सघाउँछु को माथि।
पहिले कपडाभन्दा तानै लाउनुहुन्थ्यो नि?
अचेल त लाग्दैन, लाग्दैन।
तपाईँहरूको पालामा?
अँ, यसरी काट्यो, काट्यो, यति बनायो, त्यहाँदेखि पोला गर्यो, त्यहाँदेखि उ गर्यो, उ पोला पाऱ्यो कि उसिन्यो, उसिनेपछि तान लायो, तान लायो, त्यहाँदेखि छकलङ बन्यो। त्यहाँदेखि कोठे कोठे बनाएर ऊ वासुङमाको उसमा बोक्रा ल्याएर ढिकीमा कुटेर अनि कोठे कोठे बनाएर चोला ओढ्थ्यौँ, पटुका बुन्यौँ।
आफै बनेर सबै?
अँ, आफै बनेर।
त्यो जमानामा त कपडाहरू कहाँ पाउनुहुन्थ्यो र?
कहाँ पाउँथ्यौँ?
सबै आफै।
पछि आएको बाबु बिचेलमा। पिल्सिङ थाप्नु जयनगर जान्छु, पिल्सिङहरूले चाहिँ ल्याउँछु चोला कपडा, अनि धागो ल्याउँछु।
तर तपाईँहरू आफैले बनेको त्यो तातो हुन्थ्यो होला कोकु?
तातो। अनि ऊ साबुन थियो न खरानी, खरानीमा उसिन्यो, भाँडामा, त्यहाँपछि पछार्यो। आँखा देख्दिनको विपत्तामा बस्नुको दुःखले।
तर यो जान्नेले बेसी गर्छ, हामीलाई आउँदैन त यो। कति मजाले गर्नुभएको।
आमाहरूले चाहिँ हातले बनाउँछ, त्यो चर्खामा।
हातले पनि बनाउनुहुन्छ?
चर्खामा।
हजुर। यसरी नै पहिले लुगाहरू बनाउनुहुन्थ्यो है?
भेडाको उन जस्तो लठाएर पार्छु म त।
ए।
आँखा देख्दिनँ, सानो ठुलो बनायो।
पहिला चाहिँ के के को लुगा बनाउनुहुन्थ्यो हजुरहरूले? के के धागोहरूको लुगा बनाउनुहुन्थ्यो?
रुवा, खाबासी, हलेसीमा गरे छर्थ्यो गरे, त्यहाँदेखि सिन्की लिएर जान्थ्यो गरे हलेसीमा।
सिन्की?
खाबासी, खाबासी साट्नु।
खाबासी भन्छ यो रुवा?
रुवा।
त्यो चाहिँ हलेसीमै रोप्थ्यो त्यो रुवा चाहिँ?
अँ, दाना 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 फल्छ क्या प्रायः।
हजुर।
त्यहाँदेखिको ल्याएर इँटा भन्छ, इँटामा यसो लाग्नुपर्छ। एकपट्टि दाना खस्छ, एकपट्टि पिउरी, अनि यस्तो बनायो। हलेसीको मान्छे उहिले हाम्रो ससुरा अन्तरेले गरे हलेसीको नाता को छ अब।
त्यहाँ यता गरे खास्टो ओढिराख्नु गऱ्यो। त्यहाँ त हाम्रो कोकुले भनौँ न
हजुर,
खेमना हले सिधा ऊ खाबासी तारा दुमेन ता सुमे भन्नु गऱ्यो। खै नि खाबासी तारा भापो तारा दुमेन खबो खाबासी खास त ता हो सिए भन्नु गऱ्यो। अन्तरे ससुराले सुनिराख्नु गऱ्यो, खास्तो ओर्दा त्यस्तो ठुलो मान्छे यसको त डढाइ पुग्यो पऱ्यो भनेर यसरी यता अगाडि गएछेन, कोइला लगाइदिएछ, कोइला कहाँ लगाइदिएर डढाइदिएछ, आसु गर्दै उठ्यो गरे। त्यहाँदेखि त ला डढेको छ, के भएर डढ्यो मेरो भन्नु हिँड्नु गऱ्यो। अन्तरे चाहिँ भागेको छ। ऊ त्यहाँदेखि त भोलि पर्सि भरे ऊ गएपछि ठुला मान्छे खास त ओर्दा त्यस्तो ठुलो,
त्यति ठुलो है त खास्टो ओढ्नुपर्ने।
खास त ओर्दा त्यस्तो ठुलो मान्छे भनेर डरायो। अन्तरे अन्तरे जेन ठल टिका तामुको यत्रो अगुल्ठो अगुल्ठो ठसा गरे कि यत्रो फिलिङ्गो लगाइदिएछ भनेर को त कथा गर्छ है उहिले। अन्तरे भनेको के बुझ्याममा तल लेखमा हुन्थ्यो।
हजुर, कस्तो हो?
जोरको जिब्री जोर मजाले बजाउँथ्यो। माथि चहक्यामा कोकु, चहक्यामा कोकु छामै गएको उता हाम्रो कोकु छामाको उसको छोरा जेठाको छेवरमा राइसिङले चहक्यामा कोकु कामिराम भन्छ हाम्रो माथि हाम्रो जेठा तुप्पाको उसको मामा। राम राम यस्तो राम्रो सोल्टीलाई कस्तो मैले नदेखेको अगाडि। पारीको पुरा मूलपानीको पकुतोमा गएको छ नि अचेल हो, त्यसको जेठाजु त्यो पुरा हाम्रो बहिनी मऱ्यो। अनि त्यो मूलपानीको पकुलाई गएको पछि यस्तो राम्रो सोल्टिनी कस्तो नदेखेको त्यहाँ मैले चहक्यामा कोकु नै सोल्टी उहाँ दाँत लगाएको थियो भाका नटिने नै सोल्टी अघि देखाएको भाटा नि बिनायो हङकङ नभए जान्छ नि मलाई हङकङ गरेर सबै त्यहाँको हाँस्यो हाँस्यो। त्यहाँ राइसिङ्गेमा पनि कथा है चक्यामा बडा बिनायो हङकङ नभए जान्छ नि मलाई हङकङ गरेर त्यो छ अझै त्यो सम्झी।
तपाईँ कति वर्ष पुग्नुभएको को?
म 85 86 अब आजदेखि टेकेँ मेरो जन्म महिना आजको 17 दिन 17 गतेको म 86 87 लाग्छु अब।
87 वर्ष। 87 वर्ष अगाडि चाहिँ यो मालिङ्गो के अरे यो बिनायो नबजाउँदाखेरि के डोको बोक्नुपर्छ भन्ने होइन, पहिला चाहिँ यो बजाउनै पर्छ भन्ने
यो बिना त हिजो अस्तिको पहिला हामी मसिनो हुँदाखेरि
न के डोको के के बोक्नुपर्छ भन्ने किंवदन्ती।
बजाउनु पर्ने ग ग ग ग ग ग ग जानी नजानी
त्यही त।
त्यहाँ चोया त यत्रो यत्रो रस मालिङ्गो यत्रो यत्रो मेलाङासाको त्यहाँ त्यो फर्केको बेला त्यो मालिङ्गो छिप्पियाएको छिप्पियाएको लैजाउँ काटेर मैले दुईवटा यता दुईवटा यता चारवटा, कविता छामेले चारवटा, अरूले पनि चारवटा झाऱ्यौँ। झारेको छिरिराखेको छ, एउटा छ अझै मेरो, तर सिँघाने भन्छ र मान्छेले याद छैन।
ए कति सालको अगाडिको त्यो चाहिँ?
सिँघाने भन्छ।
कति साल अगाडिको कुरा हो त्यो?
यो अब मामेको बिहा 40 साल 41 सालको बिहा
41 सालको आजै पनि त्यो मालिङ्गो छ, राख्नु भएको छ।
मालिङ्गो छ। त्यो माथि छिरिराखेको छु, माथि बुइकलमा मिल्काइ पठाउँछु गोरो।
ए
अनि त्यहाँ मालिङ्गो छ भन्छु मामैलाई, के थाहा म के गरेर मलाई त्यहाँदेखि मालिङ्गो छ मलाई ल्याइदिएको छ यति बिनायो बनाउनुको लागि भन्दै।
बासिला हाट थियो न त्यति बेला बजार, के के कडाहरू थियो, घरहरू थियो न। त्यहाँदेखि गयौँ, रात परिसकेको, उता गयौँ सुङ्गेल। सुङ्गेलमा गएर बस्नुपर्ने हाम्रो फुपू सासू ठुली लगेको उहाँ। उसको घरमा उता छैन, मरिगएको उसको छोरा थियो। पुग्नु सकिन्न। अनि च्यार्ख्या खोला भन्छ, च्यार्ख्या, त्यो त्यहाँ दोकान पनि छ, त्यहीँ बस्यौँ।
यो कसले बनाइदिएको रे कुकु?
पारीको केदारेम्मा।
केदारेम्मा।
अँ, पारीको केदारेम्माले।
अनि यो पहिलेदेखि बजाउनुहुन्थ्यो तपाईँले?
त्यहाँदेखि त मलाई पनि बनाइदेऊ न ए नानी एउटा भन्यो। ल, तर म त इस्मितामाले ल्याइदिएको रहेछ एउटा त्यो बजाएको। अनि म त बजाउनु जान्दिनँ क्या भन्यो। त्यहाँदेखि मैले भने, बजाउनु जाने पो बच्छ मुरली, फकाउनु जाने पो आउँछ तरुनी भने। भनेको त स्मिताले लाएको रहेछ।
ए।
पारी स्कुलमा लोकियाले त ए ककु, म थाहा पाउँदिनँ। भन क्या हो? भन क्या अचम्म त हा गर्छ।
हजुर।
के को अचम्म देखिस्? बजाउनु जाने पो त्यो त लाछ। स्वर घाँसीको छ त, ओसियो।
ओसियो छ कुकु?
के भएर हराइगयो त यहाँ? भन, एउटा बिना हराइपुग्यो त स्वर यसले त। कसले है?
ए।
आज बजेन, बजेन, ओसियो छ आमा।
ओसियो छ।
कस्तो म पर रन्को सुन्थेँ, झङ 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 एकछिन हुन्थ्यो नि।
ए, ओसियो कुकु?
उहिले बाजेहरूले बनाएर यहाँ लुकाइराख्छ क्या, यहाँ फिन्सियोमा।
ए, पहिला?
अँ, यत्रो यत्रो बिटो, खालि लेखापढी छैन के, यहाँभरि बुट्टा हानेर यहाँभरि। त्यहाँदेखि हाम्रो आमाले बोजूले ल्याउँछ त्यो माङ्गेलबाको छोरी भन्ने। अब मलाई ल्याएपछि चोक्पासँग बोल्दैनथ्यौँ हामी चाहिँ। त्यहाँ बजायो, मकै खुन्दा माथि मुलपानी। यता ल्याउन भने मलाई पनि चोक्पा बान्दी हाम्रो। त्यहाँ भम्पा भम्पा त्यहाँदेखि दियो, त्यहाँदेखि बजाइ गरेर लुकाइहाल्यो। मेरो बिना ख ख गर्छ, यत्रो त बिटा उसै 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 मजाले यहाँ बुट्टा भरेर कम्ता। यो त दुई फेसा नबज्ने हो, यो त दुई फेसा भएको। स्मिताले केले टालिएर यतिको भएको।
ओसियो छ है, ओसियो छ, बन्द। कस्तो रन्को आउँछ।
ओसियो छ क्या बाबु, बजेन।
त्यो घाममा राख्नुपर्छ, आमाले बज्यो भने ठिक लाग्छ बिचरा। कस्तो राम्रो आवाज आउँथ्यो। भौ, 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 भौ।
मिल्का राखेको अहिले गोजीमा लाएर ल्याएको। उँभो फलेहरू ए यत्रो त बिटा। चाल्टिनी हामीसित जान्छौ भने माचिङ्गो दिङ्ला, बिनायो दिङ्ला, कुलुङ्सीको माला दिङ्ला हुन्छ गरे।
यो त आजभोलि अब देखिँदैन त, बजाउनु त झन् कसलाई आउने हो र?
त्यो माथि उसमा बेच्छ क्या बाबु, 500 गोटा। टुँडिखेलमा। टुँडिखेलमा थुप्रो बेच्छ, पोर्पा फागुमा आएको।
हजुर।
क्या बजाउँदै न कोही त बजाउनु नजानेहरूले किन्छ त्यत्तिकै।
त्यही त।
अनि बजाएर पो किन्नु त, कसले भाका टिप्छ, कतिको राम्रो हुन्छ के थाहा।
ओ यो त यो के अरे पहिला पहिला सबैले बजाउँथ्यो होला है बजु यो।
त्यो टुडी खेलमा अनि बजाउँथ्यो। अनि यो बजाउनु जाने चाहिँ स्वर्ग जान्छ गरे बजाउँदै, बजाउनु नजाने चाहिँ ढिकी झातो बोक्नु छ गरे भन्छ र धुन हामी त यस्तो हुँदा बजाएको बजाएको।
ए सानोमा।
अँ ढिकी झातो बोकाउँछ भनेर। ए मालिङ्गो उहिले थुप्रो हुन्छ माछी नानी।
यो मालिङ्गोबाटै बन्छ यो चाहिँ।
यो मालिङ्गोको त्यो केदार मालाई मैले भनेको थिएँ, मेरोमा मालिङ्गो एउटा छ। ओ मावैको बिहा त्यो साल साल्पा गयो सबै। अनि छोरा बुहारीहरू छोरीहरू जाने भयो। त्यहाँदेखि म चाहिँ यसो सम्झेँ, अनि म पनि हिँड्नु।